रानी भ्लगमा तपाईहरुलाई स्वागत छ। यतिखेरको बसाइमा भने चाहिँ अहिले बिहानको 9 बजिसकेको छ र हामी चाहिँ जङ्गलबाट घर फर्किने क्रममा छौँ। हेर्नुहोस् गाइजहरू, हाम्रो आन्टीले चाहिँ बङ्गुरको दाना बोकिरहनु भएको छ गाइज, हेर्न सक्नुहुनेछ। तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला गाइज। तपाईहरुलाई आज पनि म राम्रो भिडियो बनाएर देखाउने नै छु, हेर्दै स्किप नगरिकन हेरिदिनु होला है गाइजहरू। ल हेर्नुहोस्,
खुस्क्यो।
ल हेर्नुहोस्, यहाँ भारी बोक्नु भएको छ, बोक्नु नसकेर लडाउँदै हुनुहुन्छ। र म चाहिँ भ्लगर हो, त्यही भएर म भ्लगहरू बनाउँदै हिँडिरहेको छु। हेर्नुहोस् गाइजहरू, तपाईहरुलाई पक्कै पनि म भ्लग बनाएर एन्टरटेनमेन्ट गराउने नै छु, स्किप नगरिकन हेर्नुहोला। हाम्रो यो चाहिँ बाटो हेर्नुहोस्, बर्खा लागेको बाटो यस्तै हो गाइजहरू, हेर्नु है। यहाँ बाटो चाहिँ एकदम खतरनाक छ, हेर्नुहोस्, हेर्न सक्नुहुनेछ तपाईहरुले। ल हेर्नुहोस् गाइजहरू, कहाँ बङ्गुर पाल्न यति सजिलो हुन्छ र हो। मान्छेको जिन्दगी पनि गाइज बङ्गुरकै जस्तो छ हौ। हाम्रो त हेर्नु न, बङ्गुरको चारो बोकेको, अब यो लगेर पकाउनु पर्यो, काट्नु पर्यो, त्यस पछाडि दिनु पर्यो। बङ्गुर पाल्ने मान्छेको जिन्दगी पनि बङ्गुरकै जस्तो छ है गाइजहरू। कस्तो लाग्छ तपाईहरुलाई हेरेर साथ दिनुहोला। हेर्नुहोस्
आज त्यो माथि भारी छ।
गाई सम्हाल्नु न एकचोटि। यो चाहिँ बाख्राको फार्म गाइजहरू, हेर्नुहोस्, हेर्नुहोस्। अब यो लगेर पकाएर खाने होइन? ल हिँड्नुहोस्। बङ्गुर पाल्नेको जिन्दगी त बङ्गुरकै जस्तो हो गाइजहरू, हेर्नु न, यस्तो दुःख हुन्छ कि, यस्तो दुःख हुन्छ कि अब यस्तो खोलाहरू तर्नुपर्छ। बङ्गुरको दाना काटेर चाहिँ हामी हिँडेको, हेर्नुहोस्, यस्तो खोलाहरू तर्नुपर्छ, देख्नुभयो? बगाउन पनि खोज्छ त हो। हेर्नुहोस् त गाइजहरू, कति धेरै ठुलो खोला छ, मान्छे तर्न पनि गाह्रो गाह्रो हुन्छ हौ गाइजहरू। हेर्नुहोस् न मेरो आन्टीहरू, हेर्नुहोस् खोला, यस्तो खोला तरेर बङ्गुर पाल्न हामी कहाँबाट कहाँ आएको छौँ हेर्नुहोस्। यो ठाउँभन्दा त हाम्रै गाउँ राम्रो छ हौ।